केही छैन? आज कतिजना तिमीहरू प्रेजेन्ट छौ यहाँ? आज 102 जना प्रेजेन्ट रहेछ। ल, ठिक छ, 101 जना। ओके, समस्या त्यसमा केही छैन भने हामी अगाडि बढ्ने हो।
रविन सर, नमस्कार।
लोक सर, नमस्कार है।
सरकै क्लासमा मैले डिस्टर्ब गर्न आएकै गर्दो रहेछु।
ए, के फरक पर्दैन, गर्नु न। मैले पनि म कन्टिन्युस म पनि बोल्न सक्दिनँ, त्यही भएर तपाईँ बोल्दा पनि भइहाल्छ।
Good morning everyone.
Good morning, sir.
Good morning, sir.
Morning, sir.
तिमीहरूको प्रेजेन्स राम्रै छ, अझै बढाउनु पर्यो। तिमीहरूको आफ्नो सेक्सनबाट हामीले कलेजको तर्फबाट पनि हामीले एब्सेन्टलाई कल गरिरहेको छौँ। तिमीहरूले पनि आफ्नो साथीहरूलाई फोन गरेर हुन्छ, क्लासमा जसरी हुन्छ एटेन्ड। एउटा के फर्मल नोटिस चाहिँ आज शुक्रबार सधैँ एसेम्ब्ली गर्थ्यौँ होइन, एसेम्ब्लीमा फर्मल नोटिस हुन्थ्यो। अब यो पेन्डेमिक सिचुएसन भएको कारणले गर्दाखेरि अब हामी घर घरमै छौँ। म एउटा दुईवटा फर्मल नोटिस तिमीहरूलाई भन्छु, अनि भनिसके पछाडि अनि अगाडि बढौँला। कलेज प्रशासनको डिसिजन अनुसार हाम्रो 11 क्लासको एक्जाम, बोर्ड एक्जाम यो आउने जेठको 31 गतेबाट सुरु छ है। सबै नोट गर, यो आउने जेठको 31 गतेबाट तिमीहरूको बोर्ड एक्जाम स्टार्ट हुन्छ। अब बोर्ड एक्जाम कसरी हुन्छ भन्ने कुरामा चाहिँ दुई तिनवटा कुरा क्लियरली बुझ्नु। त्यो दुई तिनवटा कुरा भनेको चाहिँ के हो त भन्दाखेरि, यदि पेन्डेमिक सिचुएसन रहेन, नर्मल सिचुएसन रह्यो भनेदेखि हामीले फिजिकल एक्जामै लिन्छौँ। र एउटा कुरा के कन्फ्युजन नहुने हो भने हाम्रो कोर्स चाहिँ अब लगभग लगभग सबै कोर्स अनलाइनबाटै सकिन्छ। अब पहिले जस्तो तिमीहरूले, मैले भनेको थिएँ नि तिमीहरूलाई, पहिले जस्तो अब फर्स्ट टर्म हुनुभन्दा अगाडि हामीले जति पनि कोर्स सकेको थियौँ, हामीले फिजिकल क्लास भइसके पछाडि सबै क्लासहरू रिक्लासमा बसेर रिभिजन गरिदिएको थियौँ। अब रिभिजन गर्ने हामीसँग टाइम छैन। कलेज प्रशासनको डिसिजन अनुसार तिमीहरूको असारको सेकेन्ड विकको फर्स्ट डे अथवा सेकेन्ड डे थर्ड डे भनेको त्यो भनेको चाहिँ के भन्दाखेरि असारको 10-12 गतेदेखि हाम्रो के हुन्छ भन्दाखेरि 12 क्लास स्टार्ट हुन्छ। 12 क्लास पनि हाम्रो नर्मल्ली फिजिकल पोसिबल भए फिजिकलबाट हुन्छ, फिजिकल पोसिबल भएन भनेदेखि अनलाइनबाट भए पनि हाम्रो 12 क्लास स्टार्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तिमीहरू सबैजनाले नै के गर्ने भन्दाखेरि 11 क्लासको बोर्ड एक्जामको प्रिपेरेसन गर्न थाल्ने। अब बोर्ड एक्जाम मैले अघि पनि भने दुईटा वेले बोर्ड एक्जाम हुन्छ, कि हामीले अनलाइन गर्छौँ कि हामीले फिजिकल गर्छौँ। जस्तै अस्ति जस्तै नर्मल सिचुएसन रह्यो, सबै बन्द भइरहँदाखेरि पनि के थियो भन्दाखेरि स्कुल कलेजले चाहिँ एक्जाम चाहिँ गराउन पाउने भनेर यदि सरकारले डिसिजन गर्यो भनेदेखि हामीले के गर्छौँ भन्दाखेरि फिजिकल एक्जाम गर्छौँ। यदि यही पेन्डेमिक सिचुएसन रह्यो, सबै हामी घर घरमै भयौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि हामी अनलाइन एक्जाम गराउँछौँ। अब अनलाइन एक्जाम कसरी गराउँछौँ त भन्दाखेरि हामीसँग दुई तिनवटा विकल्प छ। त्यो दुई तिनवटा विकल्प भनेको चाहिँ के हो त भन्दाखेरि त्यो दुई तिनवटा विकल्प भनेको चाहिँ कि माइक्रोसफ्ट टिमबाटै हामीले एक्जाम गराउँछौँ। यदि माइक्रोसफ्ट टिमबाट हामीले यदि एक्जाम गराएनौँ भनेदेखि हाम्रो अर्को सफ्टवेयर पनि छ। त्यो अर्को सफ्टवेयर भनेको चाहिँ हाम्रो ई पोर्टल भन्ने एउटा सफ्टवेयर हाम्रो कलेजको आफ्नै सफ्टवेयर छ। त्यो ई पोर्टलबाट तिमीहरूलाई हामीले केही इन्फर्मेसन दिन्छौँ, एक्जाम कसरी गराउने, एक्जाम कन्डक्ट कसरी हुन्छ भन्ने विषयमा हामीले ई पोर्टलबाट तिमीहरूलाई जानकारी गराउँछौँ। ई पोर्टलबाट जानकारी गराइसके पछाडि अनि तिमीहरूलाई हामीले एक्जाम गराउँछौँ। त्यो भएको कारणले अहिले तिमीहरू मेन्टल्ली के प्रिपेयर हुने भनेदेखि अब तिमीहरूको एक्जाम 11 क्लासको बोर्ड एक्जाम यो जेठको 31 गतेबाट एक्जाम सुरु हुँदैछ भनेर बुझ्ने। अब तिमीहरू लगभग लगभग 105 जना, चारजना पाँचजना स्टुडेन्ट प्रेजेन्ट भइरहँदाखेरि अब रिमेनिङ स्टुडेन्ट जति पनि छ तिमीहरूको सबै साथी सङ्गतै छ। हामी कलेजले हामीले गर्ने फोन, हामीले गर्ने सबै काम त हामीले गरिरहेको छौँ। अब तिमीहरूसँग पनि कनेक्सन भएको जति पनि साथीहरू छ एब्सेन्ट बसिरहेको, उनीहरूलाई पनि तिमीहरूले के भन्ने भनेदेखि क्लास मिस नगर, एटेन्डेन्स जसरी पनि गर भनेर तिमीहरूले खबर गर। किन भन्दाखेरि तिमीहरूको एटेन्डेन्सको ठुलो मिनिङ छ। त्यो मिनिङ भनेको चाहिँ के त भन्दाखेरि त्यो मिनिङ भनेको चाहिँ तिमीहरूको 20देखि 25% भनेको चाहिँ कलेजले सेल्फ इभ्यालुएसन गर्ने हो। त्यो 20देखि 25% सेल्फ इभ्यालुएसनमा चाहिँ यो एटेन्डेन्सको ठुलो रोल छ। अब किन भन्दाखेरि अब तिमीहरूको असाइनमेन्टका कुरा हुन्थे अनि डिसिप्लिनका कुराहरू हुन्थे, धेरै टपिक्समा तिमीहरूको मार्क्स डिस्ट्रिब्युसन भएको थियो। अब त्यो सबै हेर्ने चाहिँ अब पहिले त तिमीहरू कलेजमा आउँथ्यौ, फिजिकल रूपमा हामी हेर्थ्यौँ भनेदेखि अब अहिले तिमीहरूलाई हामीले हेर्ने, तिमीहरूलाई इभ्यालुएसन गर्ने कहाँ त भन्दाखेरि यही अनलाइन क्लासमा हो। र सबै मार्क्स चाहिँ कहाँ केमा डिपेन्ड रहन्छ भन्दाखेरि तिमीहरूको एटेन्डेन्समा डिपेन्ड रहन्छ। त्यस कारणले गर्दाखेरि केही स्टुडेन्टले मलाई खबर गरेका छन्, त्यो खबर गरेको स्टुडेन्ट त ठिकै छ र बाँकी जति पनि स्टुडेन्ट छन् त्यो सबै स्टुडेन्टलाई तिमीहरूले के गर भन्दाखेरि क्लासमा आउने चाहिँ वातावरण सिर्जना तिमीहरूले पनि गर, तिमीहरूले कोअर्डिनेसन गर, एकदमै इम्पोर्टेन्ट छ, तिमीहरू क्लासमा आउनुपर्छ भनेर तिमीहरूले म्यासेज गर। अर्को पाटो भनेको अब 31 गतेदेखि जुन एक्जाम छ त्यो एक्जामको लागि तिमीहरू मेन्टली प्रिपेयर हौ र त्यही अनुसारले तयारी गर्दै जाऊ। र कहीँ केही समस्या छ भने हामी छँदैछौँ। अरू कुरा त मैले अब तिमीहरूलाई बाँकी अरू अरू क्लासमा भन्दै जाउँला। र अब तिमीहरू सबैजनाले के गर्नु पर्यो त भन्दाखेरि एक्जामको तयारी गर्नु पर्यो। रबिन सर।
हजुर।
ल सर, अब क्लास कन्डक्ट गर्नु होला है।
सर।
ए हुन्छ।
सर।
हजुर हजुर।
सर, 31 गतेदेखि चाहिँ पक्का एक्जाम हो नि?
अँ, पक्का हो।
ए हस् सर।
अरू केही कसैलाई केही सोध्नुपर्ने छ?
सर।
हजुर।
अनि सर।
31 गतेबाट
हजुर हजुर।
त्यो प्र्याक्टिकल एक्जाम
पनि हुन सक्छ।
प्र्याक्टिकल एक्जामको विषयमा हामीले प्र्याक्टिकल सुरुमा गर्नुपर्छ। प्र्याक्टिकल एक्जाम चाहिँ हामीले थोरै अलिकति 12 क्लास रन हुँदा हुँदै पनि कुनै टाइममा टाइम मिलाएर तिमीहरूको 11 क्लासको प्र्याक्टिकल प्र्याक्टिस पनि गराउँछौँ र प्र्याक्टिकल एक्जाम पनि गराउँछौँ। त्यो चाहिँ हामीले अनलाइनको थ्रुबाट प्र्याक्टिकल गराउन सक्ने पोसिबिलिटी छैन। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ फिजिकल हुन्छ, अलिक पछाडि हुन्छ।
ए हस् हस्।
अरू कसैलाई केही सोध्नुपर्ने छ?
सर।
हजुर।
अनलाइन क्लासबाट नै इक्जाम हुन्छ कि फिजिकली पनि हुन सक्छ नर्मल भयो भने?
नर्मल भयो भने फिजिकल हुन्छ। अरू कसैलाई केही छ? ल रबिन सर, ल सुरु गर्नु, कन्टिन्यू गर्नु होला है।
हुन्छ। तिमीले नोटिस त पाइहाल्यौ तिमीहरूको जेठ 31 गतेबाट भनेर। आज सायद वैशाखको लास्ट डे होला सायद आज, कि के हो?
31 गते हो सर आज।
वैशाख 31 सर, एक महिना छ।
ल ठिक छ, आज लास्ट होला सायद। अब भोलिबाट जेठ सुरु हुन्छ, जेठमा अब एक्जाम गराउने भन्दैछ। ओके छ, अब त्यसपछि हामी अगाडि बढौँ न त केही।